दैनिक रूपमा कति च्याउ बिक्री गर्नुहुन्छ बजारमा?
2 देखि 3 क्विन्टल दैनिक मैले उत्पादन गरिरहेको छु सर। अहिले
प्रति केजी कसरी दिनु भइरहेछ?
आजको रेटमा मैले 140 का दरले बजारमा पठाइराखेको छु सर। मैले होलसेल मात्रै पठाउँछु सर। बजार मूल्य बुझ्दाखेरि अहिले मैले 200 रुपियाँ केजी बजारमा बेचिरहेको बुझिरहेको छु।
तपाईँको परिचय,
मेरो नाम टेकबहादुर ओली, मेरो घोराही उपमहानगरपालिका वडा नम्बर 13, यही स्थान राडाकी स्थान टोलमा मेरो घर पर्छ सर।
तपाईँको च्याउको उद्योगको नाम चाहिँ?
मेरो यो ओली बहुउद्देश्य कृषि फर्म च्याउ उद्योग पनि प्लस यसैमा छ। ओली बहुउद्देश्य कृषि फर्म छ सर। म नेपाल आर्मीबाट 19 वर्ष जागिर खाइसकेपछि म नेपाल आर्मीबाट जमदारबाट पेन्सन आएर मैले यो च्याउ व्यवसाय सञ्चालन गरिराखेको छु। च्याउ व्यवसाय गरेर हरेक व्यक्तिले मनज्ञ आम्दानी गरेर आफ्नो घर परिवारहरूलाई राम्रो आम्दानी दिन सक्छन् र मैले पनि यो च्याउ खेतीबाट राम्रो आम्दानी गरिराखेको छु।
तपाईँले च्याउ उत्पादन गर्नुभएको कति तहरा छन् अहिले?
मसँग अहिले दुई स्थानमा गरेर यो ठाउँ र अर्को ठाउँ दुई ठाउँमा गरेर मेरो 19वटा तहराहरू छन् सर।
यो यस्तै 19वटा तहरा बनाउनु भएको छ।
अहिले 19वटा तहरा छन् सर। एउटा तहरामा समथिङ 600वटा बलहरू हटाइरहेको हुन्छ, एउटा तहरामा 600वटा बलहरू।
ए, यो प्लास्टिकमा पोकोलाई चाहिँ बल भन्नुहुन्छ तपाईँहरूले?
हजुर, यसलाई बल भन्ने, यो हाम्रो च्याउको उसमा यसलाई चाहिँ बल भन्छौँ हामी।
ए, भनेपछि च्याउ खेती गर्न कति सजिलो छ?
च्याउ खेती गर्नलाई यसको तालिमहरू हरेक चिजहरू सिकिसकेपछि एकदमै राम्रो छ। योबाट चाहिँ एउटा पारिवारिक आत्मनिर्भरको लागि निकै नै सजिलो छ। यो एकदम शुद्ध र सफा चिज पनि भयो हुनाले सजिलै छ सर यसलाई गर्नको लागि।
यति बेला हामीलाई देशभरिबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, कसैले च्याउ खेती गर्नलाई सोच्नु भयो होला तर यो आइडिया थाहा हुँदैन कि तपाईँसँग सम्पर्क राख्यो भने सहजीकरण गरिदिनुहुन्छ?
म यसमा मैले पनि आफूले पनि तालिम लिएको, मलाई यो नेपाल आर्मीबाट पनि एउटा तालिम भुपुहरूले चाहिँ तालिम दिएको र मैले यो कृषि विकास कृषिबाट पनि मैले चाहिँ तालिम ल्याएको हुनाले मैले आफूले जानेको जति सबै चिज यहाँहरूलाई म सबैलाई चाहिँ यो प्रविधिको बारेमा सबै सिकाएर यहाँहरूलाई सहजीकरण चाहिँ म सक्छु सर।
दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर। यति बेला खुर्पा अनलाइन संसारको धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ। अहिलेको यो बसाइ, यो कुराकानी भने विशेष रहनेछ। कृषिमा तपाईँ सोच्दै हुनुहुन्छ कसरी कृषि गर्ने, के खेती गर्ने भनेर सोचिराख्नु भएको छ भने हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। च्याउ खेती गरेर मनग्गे पैसा कमाउन सकिन्छ, बजारीकरण गर्न सकिन्छ, घरमै उत्पादन गरेर च्याउ खान सकिन्छ भन्ने उदाहरण एक नेपाल आर्मीबाट रिटायर हुनुभएका जमदारज्यूले तपाईँलाई देखाइदिनु भएको छ। आज म च्याउ खेती फर्ममा आइसकेको छु। हाम्रो हाइलाइट हेरेर पनि तपाईँले जानकारी पाइसक्नु भएको छ भने च्याउ खेती गर्न चाहनुहुन्छ भने हाम्रो जमदार साहबलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अरू हामी विस्तृत जानकारी कुराकानी तपाईँलाई हामी देखाउनेछौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर च्याउ खेती गर्न चाहने कृषकसँग, नेपालीहरूसँग विशेष कुराकानी चाहिँ पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दै अब भने हामी कुराकानीतिर लाग्छौँ। सर नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्ते सर। आरामै सर।
हजुरको शुभ नाम फेरि पनि दोहोऱ्याउनु पर्ने भयो।
मेरो नाम टेकबहादुर ओली सर।
हजुर
मेरो घर यही घोराई 13 यही स्थानमा पर्छ सर।
हजुर
मेरो पहिलाको पुरानो घर रोल्पा कोटगाउँ गाविस हो सर। म लामो समयसम्म मैले नेपाल आर्मीमा जागिर गरेँ, 19 वर्ष जागिर खाएँ सर मैले।
हजुर
त्यसपछि 19 वर्षको अवधिमा म नेपाल आर्मीमा जमदार पोस्टमा गएँ। अझै पनि मेरो जागिर खाने समय हुँदाहुँदै पनि म यो मेरो परिवार, विशेष गरेर मेरो परिवारले यो च्याउ खेती अल्लो व्यवसाय गर्ने भावनाले परिवारलाई सहयोग गर्नुपर्छ, अब पेन्सन पाकिसक्यो भनेर म यो परिवारको साथ सहयोगले गर्दाखेरि म यो च्याउ व्यवसायमा अहिले लागिराखेको छु सर।
उडाइराख्नु भएको छ है। तपाईँको फर्मको बारेमा फेरि एकपटक भनिदिनुहोस् न।
मेरो फर्म यो ओली बहुउद्देश्य कृषि फर्म मैले दर्ता प्रक्रियामै दर्ता गरेर नै मैले सञ्चालन गरिराखेको छु। यो मैले च्याउ खेती मैले सञ्चालन गरेको लगभग 9 वर्ष जति भयो, तर मैले दर्ता 2075 सालबाट दर्ता गरेर मैले च्याउ खेतीलाई अगाडि बढाइराखेको छु। अहिले मेरो यो च्याउ खेतीको जो मैले तहराहरू बनाएको छु यसको क्षेत्रफल 9 कट्ठाको छ। मैले प्रति वर्ष वार्षिक मैले 1 लाखका दरले लिजमा लिएर मैले यो फर्म सञ्चालन गरिराखेको छु।
तहरा कति उत्पादन गर्नुभएको छ? तहराभित्र चाहिँ च्याउहरू?
मेरो यो ठाउँमा अहिले 13वटा तहराहरू छ सर।
हजुर,
अनि यसलाई चाहिँ अलिकता अन्यत्रै अलिकति टाढा ठाउँमा गऱ्यो भने यसको फङ्कसहरू, यसको रोगहरूले चाहिँ अर्कोलाई आक्रमण नगरोस् भनेर मैले फेरि अर्को ठाउँमा 7 कट्ठा जग्गा पनि लिजमा ल्याएको छु। यहाँबाट 500 मिटरको दूरीको फरकमा छ। म यहाँहरूलाई अहिले फेरि देखाउनेछु।
च्याउमा लाग्ने रोग पनि आउँछ है।
च्याउमा लाग्ने एउटा भुस्नाले चाहिँ यसलाई आक्रमण गर्छ। अर्को चाहिँ एउटा हरियो ढुसी भन्ने आउँछ, जो हरियो ढुसी आइसकेपछि च्याउमा आउने सेतो ढुसीलाई मारिदिन्छ र च्याउहरू पुरै सखाप नै बनाइदिन्छ। त्यो नआओस् भन्नको लागि पहिलाको च्याउ र पछि हाल्ने च्याउलाई चाहिँ नजिक गरायो भने त्यो रोग सर्ने सम्भावना भनाले अलिकति मैले 500 मिटरको रेन्जमा भयो भने च्याउ खेतीहरू चाहिँ सफल हुन्छ सर।
अहिले कामदारको रूपमा कतिजनालाई राख्नु भएको छ?
मेरो दैनिक पराल बोक्ने, च्याउ पकाउने, त्यसपछि पराल काट्नेहरू मेरो दैनिक रूपमा चाहिँ 7 जना कामदारहरू छन् र हामी आफै घर परिवार बिहान 3 बजे अनिवार्य रूपमा यो च्याउ टिप्नको लागि हामी उठ्नुपर्छ। 3 बजे चाहिँ हामी घर परिवारहरू उठेर 3 बजेदेखि 5 बजेको बिचमा हामीले 2 देखि 3 क्विन्टल च्याउ टिपेर बजारमा चाहिँ पठाइसक्नुपर्ने हुन्छ। यो मेरो च्याउ बुटोलमा पनि गइराखेको छ, रोल्पामा गइराखेको छ र रुकुममा पनि मेरो च्याउ चाहिँ गइराखेको छ सर।
होलसेलको रूपमा तपाईँहरूले बजार पठाउनुहुन्छ?
हजुर सर, मैले होलसेलमा पठाउँछु सर।
व्यापारीहरू चाहिँ तपाईँसँग सिधै आउनुहुन्छ?
व्यापारीहरू सिधै आउनुहुन्छ, उहाँहरू कोहीले गाडी लिएर आउनुहुन्छ, कोहीले अटो लिएर आउनुहुन्छ, कोहीले त्यो सामान तरकारी हाल्ने गाडीहरू लिएर यही ठाउँमा आउनुहुन्छ। रोल्पा र रुकुममा पनि मैले गाडीबाट नै पठाइदिन्छु, उहाँहरूले माग गर्नुहुन्छ, मैले चाहिँ प्याक गरेर गाडीबाटै पठाइदिन्छु।
तपाईँले यो बजारमा पठाएको प्रति केजी होलसेलको 140 रुपियाँ भन्नुभयो अहिलेको भाउ, आजको भाउ चाहिँ।
आजको भाउ सर, आजको भाउ सर।
तर बजारमा कतिमा बिक्री गर्छन् व्यापारीहरूले?
मैले आज बजारमा आफै बुझ्न गएँ। मैले बजारमा रेट घटबढ भयो भने मैले पनि होलसेल दिनेमा घटबढ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज मैले बुझ्न जाँदा 200मा प्रति केजी फुटकर मूल्य बिक्री भइरहेको पाएँ मैले। यो चाहिँ हामीले चाहिँ 140को रेटमा दिँदाखेरि, अब 130मा दिँदाखेरि अलिकति कम हुन जान्छ, 150मा दिँदाखेरि अलिकति बढीमा उहाँहरूले बेचिरहेको मैले पाएको छु सर।
च्याउ खेती गर्न कति सजिलो छ? मान्छेले सोचे अनुसारको मनज्ञ आम्दानी हुन्छ कि हुँदैन? च्याउ खेती गर्नलाई के के जोखिमहरू छन्?
च्याउ खेती गर्नको लागि यदि घर परिवारको सबैको सर सपोर्ट भयो भने यो एकदमै राम्रोसँग गर्न सकिन्छ, सजिलो छ सर। यसमा चाहिँ कुनै हामीले एकदमै ठुला भारी बोक्नु पर्ने रहर छैन। हामीले यसको कच्चा पदार्थ भनेको पराल नै हो। पराललाई हामीले अर्को सालको लागि पनि यही साल चाहिँ हामीले स्टक गरिरहेका छौँ। यो मेरो स्टक पराल हो। त्यसपछि पराल र हामीले चाहिँ यसको अरू मेटेरियल किन्ने भनेको प्लास्टिक, कालो प्लास्टिकहरू च्याउ बिक्री गर्नको लागि र च्याउ हाल्नको लागि एउटा सेतो प्लास्टिक किन्नुपर्छ। त्यसपछि यसको बीज चाहिँ यो हाम्रो दाङमा उत्पादन हुँदैन। केही वर्ष पहिला चाहिँ लमैमा उत्पादन हुन्थ्यो, तर त्यो बिउ चाहिँ सक्सेस नभइसकेपछि हामीले अहिले काठमाडौँबाट नै यसको बीज चाहिँ मगाउँछौँ।
प्रत्येक सिजनमा काठमाडौँबाट बीज ल्याउनुहुन्छ है?
प्रत्येक सिजनमा हामीले चाहिँ काठमाडौँ यसको ग्रामको हिसाबमा हुन्छ, 200 ग्रामको र 100 ग्रामको प्याकेट भन्ने हुन्छ।
केजीको हिसाबमा पाउनुहुन्छ कि अथवा कसरी पाउनुहुन्छ? ए,
100 ग्रामको एउटा प्याकेट ल्याइसकेपछि एउटा प्याकेटले एउटा बललाई चाहिँ हाम्रो पुग्न जान्छ। हामीले त्यसरी चाहिँ गराउँछौँ।
कसै मान्छेले अथवा कृषकहरूले एकदेखि दुईवटा टहरा गरेर म च्याउ खेती गर्छु घरमै मेरो वरिपरि भन्यो भने कति जति लगानी गर्नुपर्ने हुन्छ?
एउटा टहरामा टहराको साइज हुन्छ, कुनै ठुलो साइजको हुन्छ या कुनै सानो साइजको हुन्छ। मैले अलिकति ठुलो साइजमा लगभग 600वटा बल अटाएको छु। धेरै जसो टहराहरू 250देखि 300 मात्रै बल अटाउने बनाएको हुन्छन्। मेरो यो 600वटा बल अट्ने टहरा, एउटा टहरामा मेरो 40,000को लगानी चाहिँ लाग्छ। सम्पूर्ण प्लास्टिक, ज्याला, पराल, बीज सबै लाएर 40,000 बराबरको चाहिँ लगानी लाग्छ सर।
जो अहिले तपाईँले यो टहरा बनाउनु भएको छ, एउटा टहरा यो 40,000मा चाहिँ सबै कुरा चाहिँ च्याउदेखि ल्याएर यो यसलाई ओढाउनु पर्ने सबै चाहिँ तयार भएको छ है।
सबै चाहिँ तयार हुन्छ सर।
यदि तपाईँलाई कसैले सम्पर्क गर्न चाह्यो भने म च्याउ खेती गर्छु, मलाई तालिम पुगेन, म जानकारी लिन चाहन्छु भन्यो भने तपाईँले चाहिँ सबै कुरा सहजीकरण गरिदिनुहुन्छ?
म एकदमै सर यही यहाँहरूको च्यानल मार्फत पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। म यो आफूले मात्रै सिक्ने होइन, मैले भर्खर पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, मैले मेरै छिमेकी, मेरै आफ्नै मेरा सालालाई, मेरो सालीलाई, त्यसपछि मेरो एकजना फुपू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले चाहिँ सिकाएरै नै उहाँहरूले अहिले आफै पोख्त भएर आफै नै लगभग 5-6वटा टहराका दरले चाहिँ उहाँहरूले तयार गरेर उहाँहरूको घर परिवारलाई दैनिक चाहिने पैसाहरू उहाँहरूले उपलब्ध प्राप्त गरिराख्नु भएको छ। यसले घर परिवारलाई चलाउनको लागि चाहिँ निकै नै सहज छ सर।
कसैले चाहिँ तपाईँलाई सम्पर्क गर्यो भने च्याउ बारेमा तपाईँले जानकारी दिनुहुन्छ है?
सम्पर्क गर्यो भने म यहाँहरूलाई सम्पूर्ण मैले जाने जतिको मैले यो हरेक तालिम र मैले अनुभव, तालिम भन्दा पनि मैले यो धेरै अनुभव लिइसकेको छु सर। च्याउ कसरी गराउँदा के हुन्छ भन्ने कुरा सबै भइसकेको हुनाले म यहाँहरूले चाहिँ यदि सिक्न खोज्नुहुन्छ भने मेरै फर्ममा आएर पनि मेरो फर्मबाट पनि सिकेर जान सक्नुहुन्छ।
सिकाउन एकदम तयार हुनुहुन्छ।
यदि यहाँहरूले चाहिँ कसैले बोलावट गर्नुभयो भने पनि म त्यो ठाउँमा गएर यहाँहरूलाई चाहिँ सम्पूर्ण प्रविधिको बारेमा मैले चाहिँ सिकाउन सक्छु सर।
कृषकहरूले अथवा पशुपालन भनौँ न, अरू क्षेत्रमाहरू पनि यो बिमा भन्ने हुन्छ, बिमा गरेका हुन्छन् भने यो च्याउ खेतीमा के हुन्छ? यसको चाहिँ बिमा हुन्छ या हुँदैन?
यसको पनि बिमा गरेको खण्डमा बिमा चाहिँ बन्छ सर, बनाउन मिल्छ भन्ने चाहिँ मैले सुनेको छु, तर चाहिँ मैले चाहिँ बिमा गरेको छैन सर।
तपाईँले बिमा गर्नु भएको छैन।
मैले
तपाईँ त नेपाल आर्मीबाट रिटायर हुनुभएको,
नेपाल आर्मीबाट जमदारबाट पेन्सन आएको सर। मैले अहिले पेन्सन आएको पनि 70 भनेपछि 11 वर्ष चाहिँ मेरो।
रिटायर जीवन चाहिँ मजाले बिताउनु पर्ने, तर तपाईँ उत्पादनमा लाग्नु भएको छ, कृषिमा लाग्नु भएको छ,
यो यस्तो हुन्छ सर, यो कुनै पनि कृषि व्यवसायमा लाग्यो भने दिनभरि आफू यो कृषि व्यवसायमा बिजी भइयो भने आफू कुनै पनि ठाउँमा जस्तै कुनै अब पेन्सन आइसक्यो अनि आएर केही पनि काम नगरिसकेपछि आफू खुसी चाहिँ कहीँ विभिन्न सधैँका काममा लाग्नुभन्दा यो कृषि व्यवसायमा लाग्यो भने आफ्नो घरको आम्दानी पनि भयो, आफू बिजी पनि भयो र यो बजार व्यवस्थापनको लागि एउटा नेपाललाई पनि एउटा आर्थिक चिजमा चाहिँ राम्रो हुन जान्छ सर। त्यस कारणले हरेक म यो रिटायर आउनुभएका, पेन्सन आउनुभएका सबै सरहरूलाई मैले के भन्न चाहन्छु भने हरेकले ठुलो मात्र गर्नुपर्छ भन्ने छैन, सानो आफ्नो आर्थिक चिज कति छ त्यो अनुसार चाहिँ एउटा व्यवसाय गरेको खण्डमा निकै नै व्यस्तता भइन्छ।
कुनै पनि काम चाहिँ गर्न सकिन्छ।
यही च्याउै नै गर्नुपर्छ भन्ने छैन, तर कुनै पनि व्यवसाय गर्दा राम्रो हुन्छ। अझ मैले यो च्याउ गर्नुभयो भने तरकारी जन्य भावनाले यो दैनिक उपभोग्य चिज भावनाले यो चाहिँ राम्रो छ। यसमा चाहिँ काम गर्दा होस् अरू गर्दा होस् यो चाहिँ शरीर नै अलिकति आनन्दमय हुन्छ। यसको तपाईँहरू च्याउको भित्र छिर्नुभयो भने आनन्दमय जस्तो पनि हुन्छ। त्यस कारणले यो मैले विशेष गरेर च्याउ खेतीतर्फ पनि सबैजना चाहिँ आउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु सर।
यो पहाडी इलाकामा हुन्छ कि हुँदैन उत्पादन चाहिँ?
सबै ठाउँमा हुन्छ सर, चिसो ठाउँमा अलिकता चाहिँ जस्तै यो हाम्रो गर्मी इलाकामा चाहिँ 22 देखि 23 दिन भित्रमा च्याउ निस्किन्छ भने चिसो ठाउँमा अथवा चाहिँ यहीँ दाङमा पनि चिसो मौसममा पुस माघमा मैले यो च्याउ 18 बसाल्दाखेरि लगभग लगभग 28-29 दिन लाग्छ भने पहाडी क्षेत्रमा अलि लामो टाइम लाग्न सक्छ सर।
हवस्, च्याउ खेतीको बारेमा जानकारी दिनुभयो। हामीलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँलाई चिन्नेले हेर्दै हुनुहुन्छ, मलाई चिन्नेले हेर्दै हुनुहुन्छ, तपाईँबाट पक्कै पनि प्रेरणा पाउनुभयो होला। तपाईँको अर्को अल्लो उद्योगको बारेमा पनि हामी अर्को भागमा कुराकानी गर्नेछौँ।
हस् त सर, धन्यवाद। यहाँहरूले चाहिँ मेरो यो च्याउ खेतीलाई धेरै धेरै टाढासम्म चाहिँ पुर्याइदिनु भयो, सबैजनालाई ले थाहा पाउने गरेर गराउनु भयो। यदि यो च्याउ आवश्यक परेको खण्डमा पनि मेरो फोन नम्बर 9847458745 मा कन्ट्याक्ट गर्नुहोला। होलसेल मूल्यमा मैले यहाँहरूलाई दिनेछु र यहाँहरूको चाहिँ सर सपोर्टले गर्दा अझै पनि म यो च्याउ व्यवसायलाई अझै ठुलो फराकिलो क्षेत्रमा लग्न सकु भन्ने यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सर।
हवस्, धन्यवाद, नमस्ते।
त्यो सर।